जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारको पनि हामीले यहाँ थोरै चर्चा गर्नै पर्छ। यस अन्तरिम सरकारका गृहमन्त्री तथा बालेन निकट मानिने ओम प्रकाश अर्याल यति बेला उनले काम गर्न नसकेको र गृहमन्त्रीको अधिकार प्रयोग गर्न नसकेको भनेर उनको आलोचना पनि भइरहेको छ। हुन पनि किन आलोचना नहोस् त? रवि लामिछाने केही समय गृहमन्त्री हुँदै गर्दा विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्ने तयारीमा थिए, तर जेनजी आन्दोलन पश्चात जेनजीहरूको मर्म अनुसार काम गर्छु भनेर सत्तामा पुगेका सुशीला कार्की तथा गृहमन्त्री ओम प्रकाश अर्याल यति बेला कुनै पनि कार्य गर्न सकिरहेका छैनन्। जेनजी आन्दोलनको क्रममा जेनजीहरूलाई हत्या गर्न उस्काट दिने तथा आदेश दिने ती व्यक्तिहरूलाई पक्राउ गर्नका लागि यिनीहरू सुरुमा हिचकिचाए। अहिले ढिलो भइसकेको छ। सरकार बन्दै गर्दा तुरुन्तका तुरुन्त निर्णय गरेर यिनीहरूलाई पक्राउ गर्नु परेमा, बोल्ड डिसिजनका साथ पक्राउ गर्नुपर्नेमा अलिकति छुट दिएर एक महिनासम्म आउँदै गर्दा यहाँनिर गल्ती भएको छ। नेपाल प्रहरीका प्रमुखले एमाले नेता केपी शर्मा ओली तथा काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ नगर्ने अरे। यदि पक्राउ गर्नै पर्ने सरकारले दिए दबाब र यदि पक्राउ गर्नकै लागि भनेर सरकारले दबाब दियो भने आफ्नो पदबाट राजीनामा दिने भन्ने यताकता सुन्नमा पनि आयो। एउटा अपराधी व्यक्तिहरूलाई, भ्रष्टाचारी व्यक्तिहरूलाई पक्राउ गर्न त्यो सुरक्षा संयन्त्रले सक्दैन भने त्यो पदमा बसिरहनु उचित हुँदैन। खुरुक्क राजीनामा दिएर कुम्लो कुटुरो लिएर घरतिर गए हुन्छ। र अहिलेको यस अन्तरिम सरकारले पनि बिना हिचकिचावट, बिना रोकटोक झोलेहरूलाई, यी भ्रष्टहरूलाई, यी हत्याराहरूलाई कारवाही गर्नै पर्छ, चाहे ढिलो भइसकेको किन नै नहोस्। तपाईँहरूलाई के लाग्छ? अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्छन् त या पर्दैनन्? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।